चाहिँ आज माइत गएर घर आएको छन्। अनि अब कोसेली खान जानुपर्छ, यिनको घरमा के के ल्याएछन् भनेर। बाख्राको लागि घाँस काट्दैछन्। यिनको चाहिँ सानो सानो छ तिनवटा बाख्रा, त्यसको लागि चाहिँ
किरा लाग्न लागिसक्यो। यति सानो छ, ए यो यस्तो किरा लाग्न लागिसक्यो। अनि यहाँ छ अर्को।
नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ र अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 4:45 बज्यो। अनि 4:45 बजीदेखि चाहिँ मैले भ्लग सुरु गर्दैछु, किनभने प्रायः जस्तो मैले भ्लगहरू खाना खाएर एकछिन आराम गरिसकेपछि नै सुरु गरेको हुन्छु, किनभने बिहान पख धेरै काम हुन्छ अनि त्यो भ्लग गराउने टाइम त्यति धेरै हुँदैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ खाना खाएर आराम गरिसकेपछि चाहिँ भ्लग सुरु गर्छु। अनि अहिले चाहिँ पानी भर्न आएको छु म। अनि पानी भर्ने ठाउँमा चाहिँ जङ्गल धेरै उम्रिसकेको छ, जङ्गल धेरै बढिसकेको छ, यस्तो भइसकेको छ। अनि अब चाहिँ मेरो चाहिँ अब पानी भरि नै लागिसकेको छ। अनि जङ्गल एकदमै बढिसकेको छ के। अनि पाइपमा पानी जोडिसक्यो। अनि पानी जोडेर चाहिँ त्यता तलदेखि यहाँ माथिसम्म यहाँसम्म चाहिँ पानी हाल्ने छ। अनि माथिको काखमा पनि पानी हाल्ने छ। अनि मैले जहिले पनि त्यही हुन्छ मेरो काम चाहिँ, साँझ खाना खाइसके पछाडि प्रायः जस्तो मैले पानी हाल्ने नै हुन्छ। अनि त्यही पनि भ्याइ नभ्याइ फेरि साँझ रात पर्छ भनेर चाहिँ हतार हतार गरेर गर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले राम्रोसँग भ्लगै गर्न पाउँदैन कि, टाइमै हुन्न मसँग, खेतीमा बढी जस्तो बिजी हुने हुन्छ। अनि त्यही भएर चाहिँ मैले मजाले सोचेर सम्झेर चाहिँ भ्लगै गर्न पाउँदैन। यो कुराको चाहिँ मलाई एकदमै दुःख लाग्छ। मलाई फेरि भ्लग गर्ने एकदमै रहर लाग्छ फेरि पहिल्यैदेखि नै, त्यही भएर भ्लग सुरु गरेको टाइमै मिल्दैन। पानी चाहिँ आइसकेको छ। अनि पानी चाहिँ आज ठिकै ठिकै आएको छ। अनि यो सिमला चाहिँ यो साल त्यति धेरै खास राम्रो भएको जस्तो लागेको छैन मलाई। अनि यो बिचमा फेरि किन मरेको होला, यो किन ओइलेको होला, यो यसलाई के को कमी भयो होला, हेर्नु नै। यसको कम्मर टुटेको रहेछ साइड, यो पनि ओइला छ हेर्नु। अब चाहिँ मैले ढिलो नगरेर पानी हालिदिन्छु। पानी हाल्दा हाल्दा चाहिँ मेरो नजर यो सिमलामा पर्यो। अनि यहाँ हेर्नु न, अहिले नै किरा लाग्न लागिसक्यो। यति सानो छ, ए यो यस्तो किरा लाग्न लागिसक्यो। अनि यहाँ छ अर्को, यहाँ हेर्नु यो अर्को किरा। अनि यसले चाहिँ पाउडालाई बढ्नेमा ए यस्तो लाग्न लागिसक्यो। अनि यस्तो किरा लागिसकेपछि पाउडा बढ्न राम्रोसँग पाउँदैन, पाउडा राम्रोसँग खेल्न पाउँदैन। त्यही भएर भोलि चाहिँ मैले सायद भोलितिर चाहिँ मैले औषधि चाहिँ हालिदिनै पर्ने भएको छ। उता उता पनि देखेको थिएँ मैले किरा चाहिँ। यो वाला खेतमा चाहिँ मैले पानी हालेर सक्दिएँ। अब माथि जान्छु म चाहिँ। अनि सिमला चाहिँ मलाई खास त्यति धेरै जुनै खेतको पनि त्यति धेरै सप्रेको लागेको छैन, सायद म आत्तिएर पनि होला। यो पाइप लगेर चाहिँ अब म माथिल्लो खेतमा जान्छु। सिमला चाहिँ मलाई खास त्यति धेरै सप्रेको लागेको छैन। अरूहरूको कस्तो भएको छ मैले खेतमा हेर्न गएको चाहिँ छैन, तर हाम्रो सिमला चाहिँ यसपालि खास सप्रेको जस्तो लागेको छैन मलाई, खास राम्रो भएको छैन जस्तो लागिरहेको छ। सायद म आत्तिएर पनि होला, पछि उसको टाइममा हुन्छ होला। यहाँ चाहिँ मेरो बन्दकोपी र फुलकोपी छ, तर यो मध्येमा चाहिँ बन्दकोपी र फुलकोपी कुन हो मैले छुट्याउन सकेको छैन। अब यो चाहिँ पछि फल्यो भने मात्र थाहा हुन्छ। अनि
अब मैले चाहिँ यसलाई पानी हालिदिन्छु। यो चाहिँ के अरे खानको लागि मात्रै लगाएको है, यो बेच्नको लागि लगाएको होइन। अनि मैले चाहिँ यसलाई सायद हुन्न होला भनेको थिएँ, मरिहाल्छ होला भनेको थिएँ, तर राम्रो भएको छ अहिले चाहिँ। अब चाहिँ अर्कोचोटि मल हालिदिन्छ यसलाई पनि। मैले चाहिँ तलको सिमला अनि गोपीहरूमा अनि अलिकति सानो टुक्रा डल्ले खुर्सानी थियो, अनि त्यसमा पनि पानी हालेर चाहिँ पाइप तान्दैछु। अनि पानी हाल्नु त्यति धेरै दुःख लाग्दैन मलाई, तर यो पाइप तान्दाखेरि चाहिँ एकदमै बल पर्छ कि, अनि त्यही भएर चाहिँ मलाई यो पाइप तान्नु चाहिँ एकदमै दुःख लाग्छ। अनि उतातिर चाहिँ खुर्सानी छ अस्ति लगाएको, अनि त्यो खुर्सानीमा फेरि हालिदिन्छु अब मैले पानी चाहिँ। आजभोलिको दिनहरू मेरो पानी हालेरै गएको छ, एक महिनाभन्दा बढी भइसक्यो पानी हाली हाली हैरान भइसक्यो मैले चाहिँ। कहिले ठुलो हुने हो यो, कहिले बेच्ने हो यसलाई। अब चाहिँ मैले यो वाला टमाटरमा पानी हालिदिन्छु। अनि यो यसमा चाहिँ त्यति धेरै छैन, एक लाइन मात्र छ टमाटर, घरदेखि माथि छ टमाटरभरि, अनि यहाँ चाहिँ एक लाइन मात्र छ अनि टमाटर चाहिँ। यो चाहिँ अलि ओह्रालो जस्तो छ यतातिर चाहिँ, अनि त्यही भएर मैले यहाँ माथि यसरी राखिदिएँ भने पानी आफै बगेर जान्छ। हेर्नु न, आफै बगेर ऊ तलसम्म पुगिसकेको छ। अनि त्यही भएर चाहिँ मैले यहीँ माथि राखेर यस्तो यस्तो गरेर हल्का हल्का तलतिर त आफू पनि सर्छु सर्न त, तर पनि यो आफै बगेर गइरहेको छ, ऊ तल पुगिसक्यो। आज चाहिँ आकाश सफाइ छ, नत्र भने जहिले पनि बादल लागेको हुन्छ, तर यो पहाडको माथितिर चाहिँ हल्का बादल लागेको छ, तर पनि राम्रो देखेको छ बादल लागे पनि। तर आज चाहिँ आकाश एकदमै सफा छ, नत्र अरू बेलामा चाहिँ बादल लागेर धपक्क ढाकेको हुन्थ्यो। अनि यतातिर पनि हल्का बादल लागेको छ। यहाँ चाहिँ निशाले घाँस काट्दैछन्। निशा चाहिँ आज माइत गएर घर आएको छन्। अनि अब कोसेली खान जानुपर्छ, यिनको घरमा के के ल्याएछन् भनेर। बाख्राको लागि घाँस काट्दैछन्। यिनको चाहिँ सानो सानो छ तिनवटा बाख्रा, त्यसको लागि चाहिँ यहाँ घाँस काट्दैछन् नसोधेर, त्यही पनि मलाई नसोधेर, मेरो खेतमा घाँस काट्दैछन् मलाई नसोधेर। काट मारे काट, अझ के सोध्नु पर्यो र यार भन्छन्। पाइप काटेको छ।
हेलो।
ऊ त्यो काँक्रा चाहिँ अहिले यति ठुलो ठुलो भइसकेको छ, एक दुई दिनमै बढिरहेको छ। अनि अस्ति चाहिँ बाबाले बीच बिचमा खनेर हल्का यसलाई चाहिँ यसको जरामा चाहिँ माटो हालिदिनु भएको छ। अनि तपाईँहरूतिर चाहिँ कसरी गर्नुहुन्छ काँक्राको खेती चाहिँ? मैले चाहिँ हल्का हल्का यसमा पानी हालिदिन्छु, धेरै हाल्दिनँ, अस्तिको जस्तो धेरै धेरै हाल्दिनँ म चाहिँ। अहिले आजलाई चाहिँ थोरै थोरै हालिदिन्छु, किनभने पानी भट्किन्छ, हल्का हालिदिन्छु पानी चाहिँ। सबै काँक्रामा पानी हालिदिएँ मैले चाहिँ। अहिले चाहिँ 7:30 हुन लागिसक्यो, के अरे 7 बजेर 22 मिनट गएको छ। अनि अब चाहिँ भिडियो मैले यहीँ एन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रै लाग्यो होला, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यति भन्दै म नम्रता घरती भोलि अर्को नयाँ भिडियोमा भेट हुने बाचाको सहित बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।